प्रदेश र प्रतिनिधि सभाको मत परिणाम निर्वाचन आयोगले भनेझैँ समयमा नै सार्वजनिक भयो। यसले स्थानीय तह निर्वाचनको मतगणना ढिलो गरेर बिगारेको निर्वाचन आयोगको छविमा सुधार ल्यायो। तर समानुपातिक तर्फको मतगणना सकिएको 3 दिन बितिसक्दा अन्तिम परिणाम सार्वजनिक नगर्दा आयोगप्रति नागरिकमा आशंका बढेको छ।
Hot News Express.
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनसँगै समानुपातिकको मतगणना समेत सकिएको छ। यद्यपि राजनीतिक खिचातानीका कारण परिणामको औपचारिक घोषणा समेत हुन ढिलाइ भएको राजनीतिक वृत्तमा चर्चा छ। निर्वाचन आयोगले पनि पहिलो हुने निर्वाचन प्रणालीको जस्तो समानुपातिक तर्फको कुल सदर मत, राजनीतिक दलले पाएको मत संख्या, बदर मत बारेमा गणना गरिएको 3 दिन बित्दा पनि औपचारिक घोषणा गरेको छैन। यसले पनि बजारमा चलेको चर्चा सत्य नजिक छ भन्ने देखाउँछ। तर निर्वाचन आयोगले यसलाई स्वीकार गर्न तयार छैन। आयोगका प्रवक्ता नवराज ढकाल प्रत्येक निर्वाचन अधिकृतबाट मतगणनाको प्रमाणित प्रतिलिपि मगाउने काम भइरहेकोले औपचारिक घोषणा गर्न ढिलाइ भएको बताउँछन्।
अहिले समानुपातिक निर्वाचन अधिकृतको कार्यालयले प्रत्येक मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतबाट समानुपातिक तर्फको मत परिणाम प्राप्त गरिरहेको छ। यी मत परिणाम प्राप्त भएपछि तिनलाई जोडजम्मा गर्ने, रुजु गर्ने काम भइरहेको छ।
सरकारले पेश गरेको राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालयमा अड्किएको छ। दलहरूबीच राष्ट्रिय सभा सदस्यहरू एकल संक्रमणीय कि बहुदलीय विधिबाट छान्ने भन्ने विषयमा राजनीतिक दलहरूबीच विवाद छ। यता संविधान तह राष्ट्रिय सभाको निर्वाचन समेत आयोगले गर्ने उल्लेख भए पनि कानुनको अभावमा आयोगले प्रक्रिया अगाडि बढाउन सकेको छैन।
राष्ट्रिय सभाको निर्वाचन पनि संवैधानिक दायित्व अनुसार निर्वाचन आयोगले नै गर्दछ। संविधानको धारा 246 मा विभिन्न प्रकारका निर्वाचन गर्ने गरी निर्वाचन आयोगलाई तोकिएको छ र अहिलेको अवस्था भनेको निर्वाचनसँग सम्बन्धित कानुन प्राप्त भएको छैन र राष्ट्रिय सभाको कानुन प्राप्त भएपछि निर्वाचन सम्बन्धी प्रक्रियाहरू आयोगले अघि बढाउँछ।
सरकारले एकल संक्रमणीय विधिद्वारा चुनाव गराउने प्रस्तावसहितको अध्यादेश राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाएको छ। तर एमाले र माओवादी केन्द्रले बहुमतीय पद्धति नै हुनुपर्ने भन्दै अध्यादेशलाई जारी नगर्न राष्ट्रपतिमाथि दबावका कारण राष्ट्रिय सभा सम्बन्धी कानुन निर्माणमा ढिलाइ भएको छ। राजनीतिक दलका आफ्ना अडानका कारणले निम्तिएको राजनीतिक खिचातानीले मुलुकमा राजनीतिक स्थायित्व आउने नागरिकको आशा निराशामा बदलिन थालेको छ। ABC reporter Chhabi Sapkota, Kathmandu.
Hot News Express.